ओहो, कति राम्रो कुकुर हो दाइ यो, कहाँबाट ल्याएको हो? मलाई दिनु मिल्थ्यो कि?
कहाँबाट मिल्नु नि, मैले यसलाई 50,000मा किनेर ल्याएको।
अनि कहाँबाट ल्याउनु भएको त?
कहाँबाट हुनु नि, सिङ्गापुरबाट ल्याएको।
अनि यो कुकुर बाँध्ने दाम्लो त कति मोटो हुन्छ।
कहाँ यो दाम्लो हुनु, यो त सिक्री हो नि, कस्तो पाखे रहेछ।
अनि यो सिक्री घरै बनाएको हो?
कहाँ घर बनाउनु, 10,000मा किनेर ल्याएको।
अनि यत्रो महँगो हालेर कुकुर ल्याउनु छ, यत्रो महँगो हालेर सिक्री ल्याउनु छ, अनि कुकुरलाई बाटा बाटा हिँडालेर दिसा पिसाब गराउनु भएको छ त? कि कतै तपाईँ पनि यतै बाटातिर आएर दिसा पिसाब त गर्नु छैन?
कस्तो पागल हो, यस्तो खुल्ला ठाउँमा आएर पनि कुनै मान्छेले दिसा पिसाब गर्छ? अनि मान्छेले त घरमै टोयलेटमा गरिन्छ नि।
अनि मान्छेले घरमा दिसा पिसाब गर्ने, कुकुरलाई यसरी बाटा बाटा ल्याएर गराउने, यसलाई पनि घरमै गराए हुँदैन?
कुकुरलाई पनि कसले घरमा दिसा पिसाब गराउँछ, फोहोरो हुँदैन र घर?
होइन, कुकुरले दिसा पिसाब गर्दा पनि फोहोरो हुन्छ र भने।
होइन, कुकुरले हौदा पनि फोहोरो हुन्न भन्ने तिमीहरूले भन्न खोजेका के? जोरी खोजेका हो? लगाइदिउँ यही कुकुर।
जोरी त तपाईँले खोज्नु भएको जस्तो छ। फुरुक्क कुकुर लिएर घर जानुहोस्, नत्र।
के को नत्र हो?
कुकुरले घरमा दिसा पिसाब गर्दा फोहोरो हुन्छ भने यो सबै हिँड्ने सार्वजनिक बाटोमा कुकुरले दिसा पिसाब गर्दा फोहोरो हुँदैन र? यत्रो महँगो हालेर ल्याएको कुकुरलाई घरमै चर्पीको व्यवस्था गरे हुन्न? तिम्रो स्वार्थको लागि दुनियाँ हिँड्ने बाटोमा दुर्गन्ध गर्ने? खुरुक्क यो कुकुर लिएर घर गइहाल। आइन्दा कसैले बाटोमा ल्याएर कुकुरलाई दिसा पिसाब गरायो भने टोल विकास समितिमा उजुर गरेर सामाजिक बहिष्कार गरिन्छ, बुझ्यौ?
हो कसैलाई नभन्नु, म कुकुर लिएर गएँ, आइन्दा मैले बाटोमा ल्याएर कुकुरलाई दिसा पिसाब गराउने छैन।
ए भाइ,
पख्नुहोस् पख्नुहोस्,
होइन, यो के गरेको यस्तो?
यो माथिको खल्तीमा होइन, तलको खल्तीमा राखिदिन खोजेका हुन् दाइले।
तिमीले के गर्न खोजेको? मजाक गर्नेको पनि सीमा हुन्छ नि, निउ नखोज है।
हामीले होइन, तिमीले के गर्न खोजेको भन्ने नबुझेर हो।
मैले के गरेर?
तिमीले भोला खाएर यो कागज बाटोमा फालेको होइन?
हो, तिमीहरूलाई के भयो त?
बिहानभरि हामी सरसफाइ गर्दै हिँड्ने, तिमी यसो भलादी मान्छेले बाटोमा फोहोर गर्दै हिँड्ने
अलिकति पनि लाज लाग्दैन तिमीलाई? तिमी त विदेश पनि गएर आएकौ के अरे, होइन र?
हो, कोरिया।
कुन देश अरे?
भनेपछि कोरियामा पनि यस्तै फोहोर गर्छन् है।
कहाँ यसरी फाल्ने भने त उहाँ समाएर जेलमा हाल्छन् या त ठाउँको ठाउँ जरिमाना तिराउँछन्।
अनि यहाँ यसरी फाले झैँ विदेशमा त फालेनौ।
कहाँ त्यसरी फाल्नु उहाँ? यहाँ चक्लेट खायो भने गोजीमा खोल राखेर जहाँ डस्टबिन छ उहीँ लगेर फाल्नुपर्छ।
विदेशमा त्यति नियम पालन गर्ने मान्छेले यहाँ पनि आएर त्यस्तै नियम पालन गरेर के हुन्छ? जहाँ पाए त्यहीँ फालिदिएर हिँड्ने, यहाँ पनि डस्टबिन खोजेर हाले के हो नि?
यहाँ मैले मात्र गरेर के हुन्छ? सबैले यस्तै गरेर फाल्छन् यहाँ।
अब हामी देखे जानेकाले नजानेकालाई सिकाउनु पर्नेमा आफै अन्जान जस्तो बनेर त भएन नि।
ल ल, हुन्छ हुन्छ भाइ, अबदेखि यस्तो गर्दैन म।
ल ल, त्यो मुखको सफा गर अनि हिँड हामीसँग। यस्तो पाएको मान्छेहरू केटाकेटीलाई सम्झाउनुपर्छ। हिँड, काम छ। कति फोहोर हो, कति जङ्गल भरेको, यसरी छ्याङ्ग सफा गरेर मजा हुन्छ। हेर साथी, के फाल्यो, हेर।
यस्तो बाटो बाटो फालेका हो है।
ए फाल्यो भनेको त फोहोर होइन। के फाल्यो? के गर्न राम्रो चिज फाल्यो भने हेरेको त यस्तो फोहोरो पो रहेछ। कसले फालेको यसरी? को छ यो घर? ए घर को हुनुहुन्छ? कोही बोल्नुहुन्न, कोही हुनुहुन्न क्या हो?
फोहोरो फालेर भित्र गएर लुक्नु हो क्या?
ए को हुनुहुन्छ घर? हेर, यति बहुमूल्य चिज बाटामा फालेर यसरी फाल्न हुन्छ? यस्तो चाहिँदैन क्या हो? को हुनुहुन्छ घर? बाहिर निक्लु नि त। यत्रो सुनको सिक्री हालेर फाल्ने।
ए के भयो? किन चिच्याएको?
यो कसले फालेको हो?
यति बहुमूल्य चिज त घरभित्र थन्क्याएर लुकाएर पो राख्नुपर्छ।
कस्तो पागल रहेछ त्यो, फोहोरलाई पनि बहुमूल्य वस्तु भन्छ। खुरुक्क जा, हल्ला नगर।
यो फोहोर वस्तु व्यापार नगरपालिकाको फोहोर लिन आउने गाडीमा नपठाएर किन घरभित्र थन्क्याएर राखेको त?
त्यो फोहोरको गाडी कतिखेर आउँछ भनेर कुरेर बस्न को सक्छ?
अनि नसक्नेहरूले अर्काको घर अगाडि ल्याएर फोहोरको बोरा फाल्ने हो त?
हामीले फालेको होइन, त्यो घरबाट फालेको होला नि।
अहिले भर्खर तपाईँले फालेको हामी सबैले देखेका
हो
हो हो।
आफ्नो घरको फोहोर व्यवस्थापन नगर्ने, अर्का घर अगाडि ल्याएर फाल्ने, अनि ठालु पर्यो नि। सबै यिनी सार्वजनिक बाटोमा ल्याएर फोहोर फालेको छ, अझै आफै ठुलो भएको छ नकचरा।
तिमीहरू यत्रो जाना सरसफाइ गर्न आएका छौ, नगराइदिनु त बोरो लिएर जाऊ न, बेकारमा हल्ला गरेर बस्छन् काम नपाएकाहरू।
प्रत्येक हप्ता नगरपालिकाबाट फोहोर लाने गाडी आउँछ, त्यो गाडीमा नराख्ने।
15-15 दिनमा टोल सरसफाइ कार्यक्रम हुन्छ, त्यसमा सहभागी पनि नहुने तिमी गौ र।
यो गाउँको पुरानो बासिन्दा हो, जमिनदार हो, पुरानो जिम्माल हो, के गर्छस् तैँले?
तिमीहरू जस्तै खाते बाटो बाटोमा फोहोर उठाएर हिँड्ने हो र हामी?
पालो तिमीहरूकै छ, चुरीफुरी तिमीहरूकै छ, हामीलाई के गर न तिमी आफै सरसफाइ।
जान्नौ तिमीहरूसित, हामी को चिनेका छौ?
ए भनेपछि तिमीहरू यो गाउँको जिम्माल, पुरानो बासिन्दा, जमिनदार भनेर तिमीहरूको घरको अगाडिको फोहोर हामीले उठाएर लानु पर्ने?
खुरुक्क तल झर, तिम्रो ती जिम्मालका जमिनदारका जमाना गयो। अब त काम गरेर खाने कामदारका जमाना आए। बाबुबाजेले जङ्गल फाँडेर जोडिदिएको सम्पत्ति बेच्दै खाँदै गर्नेले अझ ठुलो हुन् भन्ने। अब त मेहनत गरेर खाने अनि समाजमा पर्दा निस्वार्थ सेवा गर्ने मान्छे ठुला हुन्छन्, बुझ्यौ?
हैछ, राम्ररी चिन्यो बल्ल आज। तिमी त यो टोलका ठुलै मान्छे हैछौ, नमुने रहेछौ। लाचार फोहोर्यो।
यसो गर्दा त यो गाउँबाट तिर्सित हुन्छ, एक्लो हुन्छ, अनि थाहा पाउँछ यहीँ बस्छ जिम्माल भनेर। हिँड जाऊँ, जाने।
होइन बहिनी, जानुपर्छ क्या, गाउँबाट एक्लै भइन्छ कि?
अँ दाइ जाउँ जाउँ, टोल सरसफाइ त गर्न पर्यो नि, फेरि समाजबाट एक्लो भइयो भने। जाम दाइ।
पख पख।
के भएर?
पख न, सरसफाइमा म पनि जान्छु।
जाम दाइ।
ढिलै भए पनि त्यो कसरी। ए भाइ
पख्नुहोस् पख्नुहोस्।
होइन, यो के गरेको यस्तो?
यो माथिको खल्तीमा होइन, तलको खल्तीमा राखिदिन खोजेका हुन् दाइले।
तिमीले के गर्न खोजेको? मजाक गर्नेको पनि सीमा हुन्छ नि, निहुन खोज है।
हामीले होइन, तिमीले के गर्न खोजेको भन्ने नबुझेर हो।
मैले के गरेर?
तिमीले भोला खाएर यो कागज बाटोमा फालेको होइन?
हो, तिमीहरूलाई के भयो त?
बिहानभरि हामी सरसफाइ गर्दै हिँड्ने, तिमी यसो भलादी मान्छेले बाटोमा फोहोर गर्दै हिँड्ने।
अलिकति पनि लाज लाग्दैन तिमीलाई? तिमी त विदेश पनि गएर आएकौ के अरे, होइन र?
हो।
कुन देश अरे?
कोरिया।
भनेपछि कोरियामा पनि यस्तै फोहोर गर्छन् है?
कहाँ यसरी फाल्ने भने त उहाँ समाएर जेलमा हाल्छन्, या त ठाउँको ठाउँ जरिमाना तिराउँछन्।
अनि यहाँ यसरी फाले झैँ विदेशमा त फालेनौ?
कहाँ त्यसरी फाल्नु उहाँ? यहाँ चक्लेट खायो भने गोजीमा खोल राखेर जहाँ डस्टबिन छ उहीँ लगेर फाल्नुपर्छ।
विदेशमा त्यति नियम पालन गर्ने मान्छेले यहाँ पनि आएर त्यस्तै नियम पालन गरेर के हुन्छ? जहाँ पाए त्यहीँ फालिदिएर हिँड्ने। यहाँ पनि डस्टबिन खोजेर हाले के हो नि?
यहाँ मैले मात्र गरेर के हुन्छ? सबैले यस्तै गरेर फाल्छन् यहाँ।
अब हामी देखे जानेकाले नजानेकालाई सिकाउनु पर्नेमा आफै अन्जान जस्तो बनेर त भएन नि।
ल ल, हुन्छ हुन्छ भाइ, अबदेखि यस्तो गर्दैन म।
ल ल, त्यो मुखको सफा गर अनि हिँड हामीसँग। यस्तो पाएको मान्छेहरू केटाकेटीलाई सम्झाउनुपर्छ। हिँड, काम छ।